नेपालको इतिहास कति गहिरो, कति गौरवशाली छ, हैन? ल, आज यसको कथालाई सुरुदेखि एकदमै जगैबाट खोज्ने कोसिस गरौँ।
हो, नेपालको कथा निकै पुरानो र गौरवशाली छ। तर हरेक कथाको एउटा सुरुवात त हुन्छ नि, हैन र? आखिर यो यात्रा सुरु चाहिँ भयो कहाँबाट? आउनुहोस्, आज यही रहस्यको पर्दा उघारौं।
ल, सुरु नै एउटा एकदमै आधारभूत तर उस्तै रहस्यमय प्रश्नबाट गरौँ न है। हामी सबैले भन्ने यो नेपाल शब्द, यसको खास अर्थ के होला? सुन्दा जति सजिलो लाग्छ, यसको जवाफ त्योभन्दा धेरै गहिरो छ।
त्यसो भए यो नामको पहेलीलाई सुल्झाउन यसको पछाडि रहेका केही रोचक सिद्धान्तहरूमा डुबुल्की मारौं।
एउटा सिद्धान्तले हामीलाई प्राचीन किराती भाषातिर पुर्याउँछ। यो भाषामा नेको मतलब हुन्छ बीच वा मध्य, अनि पाको मतलब देश। भनेपछि नेपा भनेको मध्य देश। सोच्नुहोस् त, हाम्रो मध्य पहाडी भूभागलाई कति ठ्याक्कै मिल्ने नाम होइन त?
अब अर्को सिद्धान्तको लागि अलिकति उत्तरतिर लागौं, तिब्बततर्फ। तिब्बती भाषामा नेको अर्थ हुन्छ घर, अनि पालको अर्थ हो उन। त्यो बेला यो क्षेत्र भेडापालन र उन व्यापारको लागि एकदमै प्रख्यात थियो। त्यसैले उनको घर अर्थात् नेपाल, यो पनि कति तर्कसंगत सुनिन्छ।
तर कुरा यतिमै सकिन्न, अझै कति छन् कति। जस्तै लिम्बू भाषामा यसको अर्थ समतल भूमि लगाइन्छ, जुन काठमाडौँ उपत्यकालाई संकेत गर्छ। लेप्चा भाषामा ने भनेको पवित्र, पाल भनेको गुफा, अर्थात् पवित्र गुफा। संस्कृतमा पनि पहाडको फेदमा रहेको घर भन्ने अर्थ लाग्छ। अनि सबैभन्दा चर्चित कथाहरूमध्ये एउटा त ने नामका मुनि वा ऋषिसँग जोडिएको छ, जसले यो भूमिको पालन गरे, रक्षा गरे। हेर्नुहोस् त, एउटै नामका कति धेरै कथाहरू।
ल, नामको रहस्य त निकै गहिरो रहेछ। अब नामबाट अघि बढेर यो भूमि आफैको कथा सुनौ। सगरमाथाको देश बन्नु अघि यो ठाउँ आखिर थियो त के?
यो कथा साँच्चै कुनै महाकाव्यभन्दा कम छैन। एकछिन कल्पना गरौँ त, आजभन्दा करिब 13 करोड वर्ष पहिले अहिले जहाँ हामी छौँ त्यहाँ टेथिस नामको विशाल सागर थियो। अनि जब दक्षिणबाट भारतीय प्लेट बिस्तारै बिस्तारै आएर एसियाई प्लेटसँग ठोकियो, एउटा अविश्वसनीय घटना भयो। पृथ्वीको सतह खुम्चिएर माथि उठ्यो र संसारकै सबैभन्दा अग्लो हिमाल, हाम्रो हिमालको जन्म भयो। यही क्रममा पहाडहरूको बीचमा एउटा ठूलो ताल बन्यो, जुन नै पछि गएर काठमाडौँ उपत्यका भयो। अनि जब चोभारको चुनढुङ्गाको डाँडो कटियो र त्यो तालको पानी बाहिर बग्यो, तब मात्र बसोबासका लागि यो उर्वर भूमि तयार भयो। कस्तो अचम्म!
अनि यो कुनै दन्त्यकथा होइन नि, यसको त जिउँदो जाङ्दो प्रमाण छ। कालीगण्डकी नदीमा पाइने शालिग्राम त्यो वास्तवमा के हो थाहा छ? त्यही करोडौं वर्ष पुरानो टेथिस सागरका समुद्री जीवहरूको जीवाश्म हो। इतिहास किताबमा मात्र होइन, हाम्रो नदी र ढुङ्गामा पनि छ।
ल, अब जब यो उर्वर भूमि तयार भयो, प्रश्न उठ्छ, यहाँ पहिलो पटक को आयो? कसले यहाँ पहिलो बस्ती बसायो? आउनुहोस्, अब नेपालका प्रथम शासकहरू र उनीहरूले स्थापना गरेका सुरुवाती राज्यहरूबारे कुरा गरौँ।
इतिहास हेर्ने हो भने नेपालको राजनैतिक कथा मुख्यतया तीनवटा वंशबाट सुरु भएको देखिन्छ। पहिलो गाई गोठालाहरू अर्थात् गोपाल वंश, त्यसपछि भैँसी गोठालाहरू अर्थात् महिषपाल वंश, र त्यसपछि आयो सबैभन्दा लामो समयसम्म शासन गर्ने किराँत वंश।
सबैभन्दा पहिला कुरा गरौँ गोपाल वंशको। नामबाटै थाहा हुन्छ उनीहरू गाई पालक समुदायका थिए। इतिहास अनुसार उनीहरूले नै काठमाडौँ उपत्यकामा पहिलो पटक राज्यको जग बसाले। भुक्तमानलाई नेपालको पहिलो राजा मानिन्छ र यो वंशले झन्डै झन्डै 505 वर्षसम्म शासन गर्यो, जुन आफैमा लामो समय हो।
गोपाल वंशपछि पालो आयो महिषपाल वंशको। उनीहरू चाहिँ भैँसीपालक समुदायका थिए। भनिन्छ उनीहरूले अन्तिम गोपाल राजालाई हराएर शासन सत्ता हातमा लिए। उनीहरूको शासन भने अलि छोटो रह्यो, करिब 161 वर्ष, 3 पुस्तासम्म। अब कुरा गरौँ प्राचीन नेपालका सबैभन्दा शक्तिशाली, सबैभन्दा लामो समयसम्म टिकेको अनि सबैभन्दा प्रभावशाली वंशको। त्यो हो किराँत वंश।
1500 वर्ष, कल्पना गर्नुहोस् त, किराँतहरूले लगभग 1500 वर्ष शासन गरे, जसमा 32 जना राजाहरूले शासन चलाए। यो अवधि आफैमा उनीहरूको शक्ति, स्थायित्व र प्रभाव कति गहिरो थियो भन्ने कुराको प्रमाण हो।
अनि किराँतहरूको इतिहास
किताबमा मात्र सीमित छैन। पहिलो किराँत राजा यलम्बर, उहाँको विरासत त आज पनि हाम्रो संस्कृतिमा जीवित छ। हरेक वर्ष इन्द्रजात्रामा देखाइने त्यो विशाल आकाश भैरवको मुकुट त्यो यलम्बरकै अनुहार हो भनेर मानिन्छ। हेर्नुहोस् त, हजारौं वर्ष पुरानो इतिहास कसरी हाम्रो चाडपर्वमा आज पनि सास फेरिरहेको छ।
त्यो समयमा नेपाल एउटा महत्त्वपूर्ण केन्द्र पनि थियो। जस्तै सातौं किराँत राजा जितेदस्तीको पालामा गौतम बुद्धका शिष्य आनन्द नेपाल आएको मानिन्छ। अनि अझ एउटा महत्त्वपूर्ण घटना, 14औं राजा स्थुङ्गोको पालामा भारतका महान मौर्य सम्राट अशोक आफै नेपाल आएका थिए। उनले ललितपुरका चार कुनामा बनाएका स्तूपहरू, जसलाई अशोक स्तूप भनिन्छ, ती आज पनि त्यही छन्। यति मात्र होइन, उनकी छोरी चारुमतीले एउटा बिहार बनाइन् र त्यही बिहारबाट आजको चाबहिल ठाउँको नाम रहन गएको हो भन्ने विश्वास छ।
तर यो प्राचीन इतिहास किताबका पानामा मात्र होइन। यो त हाम्रो वरिपरिका ठाउँका नामहरूमा, हामीले देख्ने मूर्तिहरूमा आज पनि जिउँदैछ, सायद हामीले सोचेभन्दा धेरै नजिक। यो कुरा कति रोचक छ है, भाषाले कसरी इतिहास बोकेर हिँडेको हुन्छ। जस्तै किराँतकालमा जसलाई खोप्रिङ भनिन्थ्यो, त्यो आज भक्तपुर भएको छ। तेङ्खु आजको टेकु हो अनि सङ्ग चाहिँ साङ्गा। यी नामहरू हजारौं वर्ष पुरानो हाम्रो विगतका जिउँदा प्रमाणहरू हुन्।
अनि यदि कुनै भौतिक प्रमाण नै हेर्न मन छ भने पशुपतिमा रहेको विरूपाक्षको मूर्तिलाई हेरौँ न। त्यो मूर्तिको बनावट, त्यो चौडा र अलि फरक देखिने मुहार, त्यसलाई किराँतकालीन कलाको एउटा एकदमै दुर्लभ र महत्त्वपूर्ण नमुना मानिन्छ। त्यो मूर्तिले हामीलाई सिधै त्यो युगमा पुर्याइदिन्छ।
त्यसो भए एउटा सागरको पिँधदेखि सुरु भएर गोठाला र राजाहरूको पवित्र भूमिसम्मको यो यात्रा, नेपालको प्राचीन कथा साँच्चै यसको भूगोलमै, यसको संस्कृतिमै कुदिएको रहेछ। यो त एउटा सानो झलक मात्रै हो। अझै कति रहस्यहरू जमिनमुनि र पुराना कथाहरूमा लुकेका होलान्। अब प्रश्न यही रहन्छ, अर्को के पत्ता लाग्ला?